नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्ता राजनीतिको सन्दर्भमा, खास गरी सत्तारूढ दल अहिले कसरी चलिरहेको छ भन्ने बारेमा र भर्खरै मन्त्री परिषदमा 3 जना नयाँ सदस्यहरू थप भएको विषय अहिले नेकपाभित्रै पनि चर्चाको बहसको विषय बनिरहेको छ, समग्र देशभित्र पनि बहसको विषय बनिरहेको छ र त्यो बहसको विषय यस कारणले बनिरहेको छ कि अहिलेको हाम्रो अर्थतन्त्र बडा कमजोर किसिमको, एक हिसाबले भन्दा डामाडोलपूर्ण अवस्थामा रहेको छ। किनभने विश्व बैंक, आइएमएफ यस्ता संस्थाहरूले नेपालको आर्थिक वृद्धि दर 0% झर्नेछ है भनेर उनीहरूले पहिले नै प्रक्षेपण गरिसकेका छन्। यो बेलामा अर्थमन्त्री विष्णु पौडेललाई बनाइएको छ र उहाँले यो अर्थतन्त्रलाई माथि ल्याउनको लागि कति भूमिका खेल्न सक्नुहुन्छ होला, एउटा प्रश्न बडा महत्त्वपूर्ण प्रश्न बनेको छ र यसलाई नेकपाले कुन रूपमा लिएको छ र स्वयं नेकपाभित्र 3 जना जसलाई अहिले मन्त्री बनाएको छ र तिनैजना प्रधानमन्त्री केपी ओलीसँग निकट रहेका व्यक्तिहरूलाई बनाइएको कुराले चर्चाको विषय बनाएको छ र यही विषयले फेरि असन्तुष्टिहरू देखिएको, फेरि हिजोका सहमतिहरू उल्लङ्घन गरिएका कुराहरू पनि उत्तिकै चर्चामा आइरहेका छन्। र आजको अङ्कमा हामी चाहिँ नेकपा सहमति गर्ने, फेरि उल्लङ्घन गर्ने, पार्टी र सरकारको बीचको समन्वयको अभाव देखिने यस्तो खालको अवस्था किन बनिरहेको छ, आज हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीका नेता, पूर्व मन्त्री, वर्तमान सांसद शेरवहादुर तामाङसँग। तपाईँलाई स्वागत छ।
नमस्ते।
यो अलिकति चाहिँ मन्त्री परिषदमा नयाँ सदस्यहरूको थपिएको कुराबाटै जाउँ। 3 जना जो व्यक्तिहरू जस्तो अर्थमन्त्री थपिनुभयो होइन, लगायतका 3 जनाहरू थपिनुभयो, यो कति आश गरेका अनुहारहरू थपियो, यसले कति चाहिँ नेकपाप्रति, सरकारप्रति कति यसले उत्साह आशा जगाउन सक्यो जस्तो लाग्यो तपाईँलाई?
अब व्यक्तिको हिसाबले उहाँहरू हिजो अर्थमन्त्रीको रूपमा पार्टी महासचिव विष्णु पौडेल वा एकचोटि अर्थमन्त्रीको रूपमा टेस्टेड हो र त्यति बेला राजनीतिक नारा दिने हिसाबले, मतलब अर्थतन्त्रमा राजनीतिक नारा दिने हिसाबले उहाँको कार्यकाल हामीले सफलै मान्यौँ। पार्टीगत हिसाबले हामीले त्यतिखेर मूल्याङ्कन गर्दाखेरि उहाँको कार्यकाल सफल नै हो र नेकपाभित्रका अर्थमन्त्रीहरू बनेको अहिले अस्ति भर्खर गएका चाहिँ युवराजजीले राजनीतिक नारा र जनतामा आशा जगाउन सक्नु भएन। तर पनि अब भित्रको आन्तरिक चाहिँ अर्थ मन्त्रालयका आन्तरिक पाटोहरू के के सुधार गर्नुभयो होला, तर आम जनताले त्यसको अनुभूति गर्न पाएनन्। तर अरू अर्थमन्त्रीजीहरू जो हिजो विगतमा बन्नुभयो, अहिले विष्णु पौडेलजी फेरि पनि बन्नुभएको छ, सुरेन्द्र पाण्डे बन्नुभयो, भरतमोहन अधिकारी बन्नुभयो, आफ्नो गाउँ आफै बनाउको चाहिँ लिडिङ गर्नुभएको थियो भरतमोहन अधिकारीले। त्यसले उहाँहरू चाहिँ राजनीतिक फिल्डबाट आएको कारणले जनतामा अलिकति आशा जगाउने राजनीतिक नारासहित तपाईँको चाहिँ बजेटको विनियोजन गर्ने कुरामा उहाँहरू सफलै हो। त्यो हिसाबले हेर्दाखेरि उहाँको पुनः अहिलेको आगमनले केही न केही आशा त जगाउँछ नै। अरू पाटोहरू जुन उहाँसँग जोडिएका अरू पाटोहरू मान्छेले व्याख्या गर्छन्, विवाद छ थुप्रै पाटोहरूमा, तर पनि त्यो पाटोलाई ट्याक्कै छोडिदिएर हेर्ने हो भने अर्थ मन्त्रालय हिजो विगतमा चलाएकै हिसाबले हेर्दाखेरि पुनः केही न केही आशा हुन सक्छ कि, अथवा अब नेपालको अर्थतन्त्रमा तपाईँले अघि नै भनिसक्यो कि अब तपाईँको चाहिँ यसको वृद्धि दर अब एकदमै शून्यमा जान सक्ने सम्भावना प्रक्षेपण गरिरहेको बेलामा अब केही न केही आशा जगाउन सकिन्छ र पात्रहरू अरू पनि थिए चर्चामा, बहसमा, तर पनि उहाँबाट पनि त्यस्तो चाहिँ केही न केही अब आशा जगाउन सकिने सम्भावनाहरू चाहिँ हामीले देखेका छौँ अर्थतन्त्रको हिसाबले।
जस्तो यो तपाईँले जुन नाराको कुरा गर्नुभयो, योभन्दा अघिल्लो पटक पनि उहाँ अर्थमन्त्री हुनुभएको थियो, त्यति बेला केही राजनीतिक नाराहरू चाहिँ उहाँले दिनुभएको थियो अर्थमन्त्रीको रूपमा, साह्रै खराबै खत्तमै भन्ने खालको अर्थ मन्त्रालय उहाँले चलाएको चाहिँ होइन त्यति बेला पनि।
हो हो
तर अहिले पनि त्यसो भएदेखि अबको 2 वर्षपछि त चुनाव हुँदैछ, 1.5 वर्षपछि त स्थानीय चुनाव हुन्छ, त्यसपछि 2 वर्षपछि त हुन्छ नै हुन्छ भन्दाखेरि यो आर्थिक वर्ष र पछिल्लो आर्थिक वर्ष, अर्को आर्थिक वर्षमा त बजेट पनि चुनावी बजेटमा परिणत हुनेछ।
हो हो हो
त्यो भनेपछि राजनीतिक नारा दिने, राजनीतिज्ञहरूले के खोज्छन्, आम जनतालाई राजनीतिसँग कसरी जोड्ने भन्ने कुराको लागि चाहिँ पार्टीको महासचिवलाई नै अर्थमन्त्री बनाइदियो भनेदेखि फाइदा हुन्छ, यसबाट चाहिँ लाभ मिल्छ भनेरै हो त उहाँलाई उहाँका तमाम कमजोरी, तमाम विवादका बावजुद पनि अर्थमन्त्री बनाइएको।
हो हो। अब यो त किनभने राज्य सञ्चालनको कार्यकारी अब प्रमुख प्रधानमन्त्री स्वयंले यो सबै विश्लेषण उहाँले नै गर्नुहुन्छ।
उहाँले नै सायद यो विश्लेषण गर्नुभएको होला कि उहाँबाट अब यो सबै अपेक्षाहरू पुरा गर्न सकिन्छ उहाँलाई नेतृत्व दिँदाखेरि भन्ने नै सायद त्यो निष्कर्ष होला। र त्यो निष्कर्षको हिसाबले भलै नारा मात्रै फेरि प्रमुख कुरा त होइन, कुन चिजहरू दिइरहेको बेलामा विथ नारा जाने, त्यस पछाडि नारासँगै त्यसको कार्यान्वयन, प्रभावकारी कार्यान्वयन मुख्य कुरा हो। र जस्तो भनौँ न 51 सालमा नेकपा एमाले सरकार सञ्चालन गर्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ भन्यौँ, तपाईँको चाहिँ 900का कार्यक्रमहरू लिएर आयौँ र त्यो कार्यक्रमिक नारा मात्र भएन, त्यो कार्यान्वयनमा गयो। त्यसले गर्दाखेरि त्यस्ता कतिपय चिजहरूले चाहिँ पछिसम्म असर पर्दो रहेछ।
अहिलेसम्म पनि त्यसको सान्दर्भिकता चाहिँ
हो, त्यसैले अहिले पनि तपाईँको चाहिँ अलि राजनीतिक रूपमै के मुलुक सञ्चालन गर्ने अन्ततोगत मुलुकको अर्थतन्त्र, सामाजिक परिवेश होइन, समाजको सबै सिङ्गोपाङ्गो कुराको लिड त अन्ततोगत राजनीतिले नै गर्ने भएको हुनाले तपाईँको चाहिँ अर्थतन्त्रको सञ्चालन राजनीतिक नाराकै आधारमा, राजनीतिक दृष्टिकोणकै आधारमा अगाडि बढ्ने स्थिति बनाउन सक्यौँ भने त्यसले जनतामा केही न केही सकारात्मक सन्देश चाहिँ दिन्छ।
भनेको अघिल्लो पटक हाम्रो डाक्टर युवराज खतिवडा जुन अर्थमन्त्री बन्नुभयो, विशुद्ध टेक्नोक्राट भन्दाखेरि अलिकति राजनीतिक मर्म बुझेको मान्छे, मर्मज्ञ नै चाहिँ अर्थमन्त्रीको रूपमा सुट गर्दो रहेछ भन्ने कुरा त्यसले देखायो।
अब त्यो त देखियो, किनभने तपाईँको चाहिँ अर्थतन्त्रको हिसाबले अर्थशास्त्रका चाहिँ ज्ञाता अथवा विद्यार्थी होइनन्, अब सुरेन्द्र पाण्डे पनि होइनन्, तपाईँको विष्णु पौडेल पनि होइनन्, तर पनि उहाँहरूले जुन ढङ्गले तपाईँको चाहिँ एउटा पोलिटिक्स चाहिँ राजनीतिक फिल्डबाट आउनुभयो र जसले गर्दाखेरि राजनीतिक फिल्डमा लागेका मान्छेको चाहिँ उसका धेरै अब अवगुणहरू पनि होलान्, तर पनि गुणको हिसाबले हेर्दाखेरि उसले समग्र एउटा चाहिँ समाजको चाहिँ समाजशास्त्रीय हिसाबले, मानवशास्त्रीय हिसाबले, समाजको बनोटको हिसाबले अनि त्यसलाई चाहिँ कसरी चाहिँ अपलिफ्टमेन्ट गर्ने भन्ने कुरा त कमसेकम त्यसले त पढेकै हुन्छ, त्यसले बुझेकै हुन्छ।
यहाँनिर मलाई रोचक लागेको कुरा चाहिँ अर्थमन्त्रीको रूपमा सुरेन्द्र पाण्डेको नाउँ पनि उत्तिकै चर्चामा थियो र अघिल्लो पटक अर्थमन्त्री हुँदाखेरि उहाँको कामको मानिसले प्रशंसा पनि गरेका थिए, अहिले पनि मानिसले सम्झन्छन्। तर सुरेन्द्र पाण्डेलाई नछानिकन पार्टीको महासचिव विष्णु पौडेललाई प्रधानमन्त्री छान्नुभएको छ, यो उहाँको अधिकार क्षेत्रभित्र पर्दछ। तर नेकपाको हिसाबले हेर्दाखेरि तपाईँ पनि त्यो पार्टीको सदस्य, उहाँ त्यो पार्टीको महासचिव, आफ्नो पार्टीको महासचिव त्यहाँ गइसकेपछि र उहाँ फेरि त्यो बालुवाटार काण्डमा मुछिएको पनि मान्छे, आज मानिसले हरेक मानिसले त्यो प्रश्न उठाइ पनि रहेका छन् कि त्यस्तो विवादित मानिसलाई किन लगेको। अर्को थरी मानिसहरू के भन्दैछन् भने प्रदेश नम्बर 5 को राजधानी बुटोलमा राख्नुको सट्टा दाङ लगेर यो पदसँग राजधानी साटेको भनेर फेरि सामाजिक सञ्जालमा त्यो पनि कुरा आइरहेको छ। त्यसो गर्दाखेरि पार्टीको महासचिवलाई चाहिँ पुरै ड्यामेज गर्ने, पार्टीको महासचिव ड्यामेज हुँदाखेरि पार्टीलाई असर गर्ने, यो कुराप्रति तपाईँहरू कति गम्भीर हुनुहुन्छ?
त्यो त छलफलको विषय हो। पार्टीभित्र यस्तो विषयहरूमा त गम्भीर ढङ्गले छलफल गर्नुपर्छ, किनभने एउटा व्यक्तित्व तपाईँ पार्टीभित्र एउटा नेतृत्व गरिरहेको व्यक्तित्व ड्यामेज हुनु भने त्यो त तपाईँले भनिहाल्नुभयो, पार्टी नै ड्यामेज हुन्छ, पार्टीले त्यसले असर गर्छ नै। त्यसैले राजनीतिमा चाहिँ एउटा मनोविज्ञान महत्त्वपूर्ण कुरा हुन्छ र राजनीतिक मनोविज्ञान तपाईँको चाहिँ पोजिटिभ बनाउन सक्नु भएन, कुनै पात्रप्रति चाहिँ तपाईँ राजनीतिक मनोविज्ञान चाहिँ नेगेटिभ बन्यो भने त्यसले त अब त्यो पात्रलाई मात्र हानि गर्दैन, किनभने नेतृत्व गरिरहेको नेताको चाहिँ मनोविज्ञान चाहिँ नेगेटिभ भयो भने त्यसले त्यो सिङ्गो पार्टीलाई ड्यामेज गर्छ। त्यसरी यस्तो कुरामा सम्बन्धित व्यक्तिले स्वयंले पनि सोच्ने हो र पार्टीभित्र अलिक गम्भीर छलफल गरेर कुन तहको नेतृत्व कसले गर्दाखेरि हुन्छ भन्ने कुराको अलिक छलफल गर्नु पर्थ्यो नै, तर छलफलमा अलिक कमी चाहिँ भएको हो। छलफल अलि जुन जुन ढङ्गले नेता नेतृत्वको बिचमा छलफल गरेर आगामी दिनमा कसरी चाहिँ लिएर जाने, मुलुकको अर्थतन्त्रको विकासमा नेकपाले लिएको हिजोको नीतिहरू के हुन्, अब यो नीति अनुसारको अबको अर्थतन्त्र कसरी ड्राइभ हुन्छ भन्ने कुराको समग्र छलफल गरेर मात्रै जिम्मेवारीमा अगाडि बढ्न सक्या भए वास्तवमा त्यसले अझै राम्रो हुन्थ्यो होला। तर पनि मैले अघि नै भने व्यक्तिको हिसाबले हिजो टेस्ट हुँदाखेरि केही न केही सकारात्मक मान्छेले काम गर्न सक्दैनन् भन्ने रूपमा हेरिँदैन र अरू विवाद तपाईँले जुन भन्नुभयो ती चिजहरूलाई यसो साइडमा राखेर हेर्ने हो भने अर्थमन्त्रीको रूपमा केही सकारात्मक सन्देशहरू दिन सक्छन् भन्ने नै हो।
यसपटक तीनजना मानिसलाई जुन मन्त्री बनाइयो, विष्णु पौडेलको कुरा हामीले गरिहाल्यौँ, त्यसपछि कृष्ण गोपाल श्रेष्ठ र लीलानाथ श्रेष्ठ, यी तीनजना, अरू दुईजना थप राखियो। यो तिनैजना मानिस चाहिँ प्रधानमन्त्रीले आफूसँग अत्यन्त निकट भएका मानिसलाई मात्रै मन्त्री बनाउनु भयो। यो नेकपामा चाहिँ अलि अस्ति विवाद भयो, विवाद हुँदा कार्यदल बन्यो, अनि सचिवालयमा स्थायी कमिटीमा सारा भयो र त्यहाँ के बन्यो भने अबदेखि यसरी सरकारले काम गर्दा पार्टीसँग सरसल्लाह गरिकन गर्ने है भन्ने सहमति भएको थियो नि, होइन?
यो तिनजनामा तिनैजना आफ्नो निकट भएका मानिसलाई राखिएको छ। प्रचण्डजी, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता नेताहरू थाहै छैन। प्रचण्डजीले अन्तिम समय रोक्ने कोसिस गर्नुभयो भनिएको छ। मतलब यो चिजले त के सन्देश दियो त यसले फेरि?
अब यस्तो हो, खास गरी तपाईँको चाहिँ महत्त्वपूर्ण मन्त्रालयहरू जुन खाली थियो, अब यो खालीको बिचमा पार्टीभित्रको अस्ति जुन लामो समयकै यो छलफल हो, झन्डै 6-7 महिना कोरोनाभन्दा अगाडिदेखिको छलफल हो। त्यो छलफलको निष्कर्षको आधारमा मन्त्रीमण्डल पुनर्गठन त भएको छैन, त्यो हुन बाँकी नै छ। सायद कुनै समय अब गर्ने नै होला, तर गर्ने नगर्ने गर्ने नगर्नेको बिचमा मन्त्रीज्यूहरूलाई काम गर्नको लागि जुन वातावरण बनिरहेको छैन, यस्तो पनि गर्नुहुन्न। गर्नु छ भने छिटो नै पुनर्गठन गर्दै हुन्छ। त्यसैले को चाहिँ कतिखेर हट्ने हो भन्ने कुराको त्राइमाम भएर चाहिँ अनि मन्त्रीज्यूहरूले चाहिँ कार्यकारी काम त गर्न सक्नुहुन्न। त्यसैले यस्तो कुरालाई अलिकति थाँती राखेर छिटोभन्दा छिटो यस्तो काम पनि छिटो पुर्याउनुपर्छ, गर्नुपर्छ। तर जहाँसम्म तपाईँको चाहिँ अहिले जुन मन्त्रीज्यूहरू नियुक्ति हुनुभएको छ, अब प्रधानमन्त्री स्वयंले जस्तो काठमाडौँ उपत्यकाबाट प्रतिनिधित्व गर्ने अलि नेतृत्व भएन, चाहिँ अलि कार्यकारी ठाउँमा चाहिँ जिम्मेवारी अलि भएन कि भन्ने विगत लामो समयदेखि नेकपाभित्र चलिरहेकै हो। अनि त्यस पछाडि तपाईँको चाहिँ लीलाजी जो अहिले मन्त्री हुनुभएको छ, उहाँ चाहिँ विगतमा निकै लामो तल्लो तहदेखि नै वास्तवमा पार्टी सङ्गठनमा एकदम मेहनतपूर्वक आउनुभएकै साथी हो। त्यसैले हामी चाहिँ हाम्रो लेभलको कार्यकर्ताले चाहिँ के बुझ्छौँ भने उहाँहरू सबै नेकपाका मान्छेहरू हुन् भन्ने बुझ्छौँ र को को नेताको कतापट्टि लागेको, कसको खल्तीको भन्ने रूपमा हामीले व्याख्या गर्दैनौँ हामी तलको कार्यकर्ताले।
आम मानिसहरूले बुझ्दाखेरि चाहिँ तिनैजना चाहिँ प्रधानमन्त्री केपी ओलीसँग निकट भएको भनेर
हो, त्यो त राजनीतिक मनोविज्ञान, मैले भने नि राजनीतिक मनोविज्ञान हो। अब हामीले हेर्दाखेरि हामी नेकपाका सदस्यहरू हुन् उहाँहरू सबै भन्ने बुझ्छौँ।
छान्दाखेरि पनि जस्तो चाहिँ होला त्यतिकै योग्य मानिस अरू पनि हुनुहुन्छ होला, छान्दाखेरि त अरू पक्षका मानिसहरू तर योग्य मानिस तर अरू पक्षका मानिसहरू पनि छानिदिया भए त यो विवाद हुन्थेन होला नि त।
अब विवाद त पक्षभित्र त हुन्छ नै, फेरि अरू पक्षको अथवा फलानु पक्षको भन्दा पनि त्यो पक्षभित्र पनि अरू पक्षहरू हुन्छन् होइन। अब फलानु चाहिँ लाई सिफारिस गरिस्, फलानुलाई किन गरिनौ भनेर त्यहाँ पनि त हुन्छ होइन। त्यसैले यो चाहिँ अनन्त छलफल हो, यस्तो चिजहरू भइ नै रहन्छ। र तर पनि मैले भने नि कि एउटा सिस्टम बनाएर त्यो सिस्टमभित्रबाट योग्यता मान्छेहरू, योग्य भएका मान्छेहरू अब कुनै पक्ष विपक्ष नलागिकन योग्यतम व्यक्तिहरूलाई जिम्मेवारी दिने र उनीहरूलाई चाहिँ टेस्ट हुने अवसर दिने र टेस्ट हुँदा राम्रो काम गर्यो ठिक छ, पुनः उनीहरूलाई जिम्मेवारी दिने, राम्रो गर्न सकेन भने तपाईँहरू यो काममा सक्नुहुन्न भनेर र स्वयंले पनि ठान्नुपर्छ कि मैले यो काम गर्न सक्दिनँ भनेर भन्नुपर्छ।
अब जस्तो यो तिनजना छान्दा तिनैजना आफूसँग निकट भएका मानिसहरू नै छान्नुपर्ने बाध्यता चाहिँ प्रधानमन्त्रीलाई किन परेको? भनेको क्याबिनेटमा पनि दुई तिहाई उहाँलाई किन चाहिएको?
होइन, यो त तपाईँको चाहिँ क्याबिनेटमा त प्रधानमन्त्रीले चाहिसके पछाडि, प्रधानमन्त्रीले चाहिँ कुनै इस्युमा निर्णय गराउन चाहिसके पछाडि त्यहाँ पक्ष विपक्ष मत विमत हुने कुरै भएन, त्यो सम्भावनै छैन, त्यो हुनु पनि हुँदैन। र त्यहाँभित्र एकजना दुईजना सङ्ख्या एकदम आफूले भनेकै मान्ने मान्छे बढी हुँदा र नहुँदाको कुनै अर्थ छैन होइन। तर पनि अब एउटा त्यही पक्षभित्र विविध पक्षहरू हुन्छ।
नै यहाँ मतलब यहाँ चाहिँ आफ्नै पक्षको तिनैजना राख्नु भनेको मतलब चाहिँ जानी जानिकन उहाँले एक महिना अगाडि गरेको त्यो कार्यदलसँग गरेको सहमति प्रचण्डजीलाई, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम यी नेताहरूलाई चाहिँ यो जानी जानी चिड्याएको अर्थ लाग्दैन यसको?
अब त्यही त त्यो जुन कार्यदलले बनाएको रिपोर्ट र नेताहरूको बिचमा चलिरहेको छलफलको निचोड त आउनै बाँकी छ, अब त्यो अझै छलफलको प्रक्रियामा होलान्। तर जहाँसम्म केही मन्त्रालयहरू, अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय भोलि फेरबदल पनि होला। तपाईँको चाहिँ भोलि नेताहरूको बिचमा, नेतृत्वको बिचमा छलफल गरेर चाहिँ एउटा मन्त्रीमण्डल राम्रोसँग रिसफल गरौँ भन्ने खालको निष्कर्षमा पुग्यो भने त्यहाँ आज जो जो साथीहरू हुनुहुन्छ त्यो साथीहरू त्यही ठाउँमा हुन्छन् भन्ने पनि त ग्यारेन्टी छैन। तर अहिले चाहिँ खास गरी दुईवटा मन्त्रालय, अर्थ मन्त्रालय दैनन्दिन अब सरकारको कामसँग जोडिएको, अर्थतन्त्र सञ्चालनसँग जोडिएको मन्त्रालय, अनि त्यस पछाडि सरकारको प्रवक्ताको रूपमा काम गर्नुपर्ने सूचना तथा सञ्चार मन्त्रालय, यो दुइटै प्रमुख मन्त्रालय खाली राखेर त प्रधानमन्त्री त बस्न सक्नुहुन्न। त्यसो भएको कारणले कुन कुन पक्ष कहाँ कहाँ कसलाई मिलाउनु पर्ने हो त्यो मिलाउँदा मिलाउँदै 6 महिना 7 महिना बित्ने स्थिति त बन्नु हुँदैन।
भनेको मतलब यता के प्रचण्डजी, माधव नेपालजी उहाँहरूले अर्घेलाइ गर्नुभयो त्यसो भएदेखि
त्यसैले अहिले होइन, अहिले तपाईँको चाहिँ कोभिडभन्दा अगाडिदेखि नै चलेको छलफल हो नि त नेकपाभित्रको यो आन्तरिक रूपको जुन देखिएको समस्या त।
यो कुराले चाहिँ त्यो अस्ति जुन सहमति भएको थियो नि, अब चाहिँ सरसल्लाह गरिकन काम गर्ने भनेर, राजदूत सिफारिस गर्दाखेरि पनि सरसल्लाह भएन, अहिले मन्त्री परिषदमा चाहिँ नि नयाँ सदस्यहरू राख्दाखेरि पनि सरसल्लाह भएन भनेपछि चाहिँ पार्टीका यी
होइन होइन, यो समग्रमा बुझ्दाखेरि चाहिँ के हो भने अहिलेको छलफल तीनजना मन्त्रीको बनाउने भन्ने कुराको छलफलै होइन, किनभने नेताहरूको बिचमा भइरहेको छलफल चाहिँ अलि मन्त्रीमण्डललाई अलि व्यापक रूपमा विस्तार गरौँ, व्यापक रूपमा चाहिँ रिसफल गरौँ भन्ने नै हो। त्यो कुरा नगरिकन अरू नेताजीहरूले त्यो फलानु तिनवटा खाली भएको ठाउँमा चाहिँ फलानु फलानु राख भन्ने कुरामा त उहाँहरू त्यो छलफलमा त आउनुहुन्न नि, किनभने त्यो छलफलमा नआउने भएकै कारणले प्रधानमन्त्रीले आफ्नो अनुकूलताको लागि आफूले चलाउनु पर्ने मन्त्रीमण्डल भएको कारणले दुईवटा अर्थ मन्त्रालय जस्तो, सूचना तथा सञ्चार मन्त्रालय जस्तो लामो समय खाली राख्न उहाँले सक्नुहुन्न। त्यसैले त्यो छलफल चाहिँ
अलिकति चाहिँ यताबाट नाम दिनको लागि पनि, जस्तो प्रचण्डजी, माधव नेपालजीहरूले नाम दिनको लागि पनि उहाँले चाहिँ विलम्ब गरेर सरकारलाई अलिकति अप्ठ्यारो पारिराख्ने।
होइन होइन होइन, विलम्ब होइन, यो तिनवटा खालीमा होइन, त्यो पटक्कै होइन। तिनवटा खाली भएको ठाउँमा लिएर आउनको लागि त्यो छलफलमा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल बस्नुहुन्न, किनभने यो प्रधानमन्त्रीको स्वविवेकीय कुराले उहाँले गर्नुहुन्छ। तर जहाँसम्म उहाँहरू केमा बस्नुहुन्छ भन्दाखेरि हिजो पार्टीभित्रको कार्यदल बनाएर जुन छलफल गर्यो त्यो छलफलको आधारमा तपाईँको चाहिँ गरिने निष्कर्ष, त्यो आधारमा गरिने काम, त्यो आधारमा गरिने चाहिँ निर्णय, त्यसमा पो उहाँहरू बस्नुहुन्छ त। त्यस भएकोले प्रधानमन्त्रीले पनि आफ्नो मतलब मन्त्रालय खाली राखेर जान नसकिने अवस्था, अनि उहाँहरू चाहिँ अहिले को मन्त्रालय दुई तिनजना मन्त्रीज्यूहरू कसलाई नियुक्ति गर्ने र नगर्ने कुरामा चाहिँ उहाँहरू बस्नुहुन्न, किनभने त्यो त हिजो तपाईँको चाहिँ पार्टीभित्र एउटा तपाईँले अघि नै भनिसक्नुभयो कि पार्टीभित्र पार्टीको निष्कर्षको आधारमा, पार्टीको निर्णयको आधारमा अगाडि बढ्ने चल्ने यी सबै कुराहरूको निष्कर्षको आधारमा गरिने निर्णयहरू त बाँकी नै छ नि। त्यसैले त्यो निर्णय गर्नलाई ढिला चाहिँ गर्नुहुन्न, हामी पनि त्यो चाहिरहेका छौँ।
तर अब जस्तो तीनवटा पद रिक्त छ, त्यहाँ चाहिँ अब फेरि कसले कसको दिने, कसले कसको नाम दिने भन्ने विषयमा हामी प्रवेश नगरौँ भन्ने हो भनेदेखि तिनै ठाउँमा सेटै प्रधानमन्त्रीले आफ्नो गुटको राखिदिनु भयो नि त।
हो, त्यो
अब त झन्
पनि यसमा त अब त्यही त मान्छेले पब्लिकले पनि बुझ्दाखेरि एउटा मनोविज्ञान बुझ्छ हेर्नुहोस् होइन। त्यसो भएको हुनाले त्यसमा चाहिँ त्यही हामी जस्ता कार्यकर्ताले हेर्दाखेरि उहाँहरू सबै नेकपाका हुन्, त्यसरी बुझ्छौँ।
हो,
तर अब राजनीतिमा मान्छेले अलिकति चाहिँ यो पक्षधरताको कुरा चाहिँ गर्छन् नै, त्यो एउटा मनोविज्ञान हो, त्यसरी हेर्छन्।
अलि निहालेर पनि हेर्छन् नि त, गहिरोसँग नै हेर्छन्।
त्यसरी हेर्ने सन्दर्भमा हेर्दाखेरि अब एउटा एकपक्ष भयो कि भन्ने कोणबाट हेर्न सकिन्छ। त्यसैले त पार्टीभित्रको आन्तरिक जीवनको जुन ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, जुन ढङ्गले बहस चलिरहेको छ, त्यो बहसको आधारमा गरिने निष्कर्ष वा छलफल र त्यसको निर्णयहरू त बाँकी नै छ।
यसमा अर्को एउटा इन्ट्रेस्टिङ पक्ष पनि छ यो, र त्यो मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ जस्तो चाहिँ अब तिनजना त तिनजना भइहाल्नुभयो, यता महिला मन्त्रालय सम्हालिराख्नु भएको पार्वत गुरुङलाई सञ्चार मन्त्री बनाएको छ, त्यो प्रधानमन्त्रीको अधिकारभित्र पऱ्यो, उहाँले गर्नुभएको छ। तर बडा इन्ट्रेस्टिङ कुरा चाहिँ उप प्रधानमन्त्री प्लस रक्षा मन्त्रालयको जिम्मेवारी ईश्वर पोखरेलले लिइराख्नु भएको थियो नि, उहाँलाई त्यो रक्षा मन्त्रालयबाट हटाउनु पर्ने चाहिँ फेरि के त्यसको के मतलब उहाँ अब डिफ्याक्टो प्राइम मिनिस्टर हो अब उहाँ।
अब हो, झट्ट हेर्दाखेरि त्यस्तो देखिन्छ, किनभने उहाँलाई हटाएको रूपमा बुझिँदैन, झट्ट हेर्दाखेरि उहाँलाई अपग्रेड गरेकै देखिन्छ। किन मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय हेर्ने भनेपछि त्यो त उहाँको जिम्मेवारी अझ बढी चाहिँ थप एउटा चाहिँ सशक्त जिम्मेवारी आएको जस्तो देखिन्छ। र त्यो जिम्मेवारीमा विगतमा अरू पनि मन्त्रीज्यूहरू नियुक्ति हुने गर्थ्यो, अरू मन्त्रीज्यूहरू पनि नियुक्ति हुने गर्थ्यो। मलाई सम्झना छ एकचोटि झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि अहिलेको कृषि मन्त्री तपाईँको चाहिँ घनश्याम भूषालजी पनि केही समय प्रधानमन्त्री कार्यालय हेर्ने गरी मन्त्री नियुक्ति हुनुभएको थियो। त्यसले त्यो यस्तो चलन छ र प्रधानमन्त्री कार्यालय हेर्ने गरी चाहिँ मन्त्रीहरू नियुक्ति हुने चलन छ र उहाँलाई अझ समग्र तपाईँको चाहिँ मन्त्री परिषदको निगरानी गर्ने हेर्ने जिम्मेवारी दिएको देखिन्छ र कार्यकारी ठ्याक्कै यही ठाउँ भन्ने भन्दा पनि अलि समग्रताको जिम्मेवारी दिएको देखिन्छ।
झट्ट हेर्दा चाहिँ अपग्रेड गरेको जस्तो, प्रमोसन गरेको जस्तो देखिने, तर खास तोकेर जिम्मेवारी नदिएको हुनाले चाहिँ यो चाहिँ अलिकति डिमोरलाइज गरेको जस्तो अर्थ आउँछ नि यसको।
अब व्याख्या गर्ने त अब आफ्नो आफ्नो कोण हुन्छन्, तर निर्णय हेर्दाखेरि त्यस्तो डिमोरलाइज हुनुपर्ने ठाउँ देख्दिनँ, किनभने उहाँलाई झन् बढी अपग्रेड गरेर थप जिम्मेवारी दिएको जस्तै देखिन्छ। त्यसैले यसलाई डिमोरलाइजको अर्थमा हामीले व्याख्या गर्नुपर्ने ठाउँ चाहिँ देखिँदैन निर्णयलाई मात्रै हेर्दाखेरि। अथवा भित्र के भयो भन्ने कुराको त अब हामी
बाहिरबाट हेर्दाखेरि चाहिँ अब भित्र तपाईँहरूले कति जान्ने कुराहरू भयो, बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा खास जिम्मेवारी दिइरहेको मन्त्रीलाई, उप प्रधानमन्त्रीलाई खास जिम्मेवारी नदिइकन त्यो त जस्तो निजामती सेवामा हुन्छ नि जगेडामा राखेको जस्तो, यहाँ त जगेडामा राखेको जस्तो पो अर्थ आयो त्यसको त।
अब यस्तो हो, तपाईँको चाहिँ व्यक्ति स्वयंले त्यसको आफूले मूल्याङ्कन गर्ने विषय पनि हो। तपाईँको चाहिँ कहिलेकाहीँ मान्छेलाई जगेडामै राख्दा पनि उसको लागि अनुकूल समय हुनसक्छ, होइन? उसको लागि अरू समग्र तपाईँको चाहिँ भनौँ न उहाँले जुन जिम्मेवारी अहिले पाउनु भएको छ, किनभने समग्र सिङ्गो सिङ्गो उसको पाइरहेको छ भन्ने हुन्छ।
भनेको समीक्षाको लागि मैले कस्तो गरेछु।
अब कसैले त्यसलाई व्याख्या गर्दाखेरि होइन मलाई जिम्मेवारी दिएन भनेर पनि व्याख्या गर्न सक्छ। त्यसैले कुन चिजलाई कुन कोणबाट हेर्ने भन्ने कुरा मुख्य कुरा हो। र अहिले हेर्दाखेरि उहाँलाई दिएको जिम्मेवारी वास्तवमा चान्चुन जिम्मेवारी होइन। त्यो कोणबाट हेर्दाखेरि उहाँलाई थप नै तपाईँको चाहिँ अब देखिन्छ।
आम बुझाइ चाहिँ त्यो दण्ड हो भन्ने रहेछ, पुरस्कार होइन दण्ड हो भन्ने छ आम बुझाइ चाहिँ।
अब यो त सबैको आफ्नो आफ्नो बुझाइ हुन्छन्।
पार्टीको पूर्व महासचिव हो उहाँ, अहिले पनि महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, सचिवालयको सदस्य हुनुहुन्छ होइन, स्थायी कमिटीमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मानिस हो। त उहाँलाई त्यसरी राख्नुको पछाडिको कारण चाहिँ के त? त्यसो भएदेखि प्रधानमन्त्रीले जुन बाहिर चर्चा छ नि कि उहाँलाई कार्यकारी प्रधानमन्त्रीको जिम्मेवारी दिएर अब उहाँले रेस्ट लिन खोज्नु भएको त त्यसो भएदेखि
अब प्रधानमन्त्री कार्यालय समग्र हेर्नको लागि अर्को मन्त्री नियुक्ति गर्ने भने चाहिँ उहाँले अलिकति काममा बाँडफाँड गर्न खोज्नु भएकै देखिन्छ। काममा अलिकति बाँडफाँड गरेर थोरै अलि रिलिफ हुने खालको यो खालको नै देखिन्छ। र तर पनि प्रधानमन्त्रीको सबै क्यारेक्टर, उहाँको क्रियाशीलता, उहाँको कार्यक्षमता सबै हेर्दाखेरि उहाँ आफू रेस्ट लिने खालको व्यक्तित्व त होइन। सबै काममा उहाँले आफूले आफूलाई त प्रिपेयर नै गर्नुहुन्छ। तर यसो झट्ट हेर्दाखेरि जुन जिम्मेवारीमा उहाँले चाहिँ पार्टीको अर्का नेतालाई थप जिम्मेवारी दिएर अगाडि ल्याउनु भएको छ, त्यसले हेर्दाखेरि चाहिँ उहाँले केही काममा सेयरिङ गरौँ भन्ने जस्तै देखिन्छ।
यो चाहिँ सरकारको कुरा भयो। म एकछिन तपाईँसँग पार्टीको बारेमा पनि अलिकति चर्चा गर्न चाहन्छु। यही विषय, यही मन्त्री परिषद हेरफेर भनौँ, पुनर्गठन भनौँ अथवा नयाँ नियुक्ति भनौँ, यो विषय चाहिँ अब पार्टीमा कति पेचिलो बहसको विषय बन्दछ अथवा यो सामान्य विषय हो?
अब पार्टीको जुन लाइटबाट पार्टीभित्र आन्तरिक जीवनमा छलफल चलिरहेको छ, पार्टीको एकीकरण प्रक्रियाहरू टुङ्गिरहेको छैन र यो सबै हेर्दाखेरि अब पार्टीको एकदमै महत्त्वपूर्ण जिम्मेवारी लिएको व्यक्तित्वहरू तपाईँको चाहिँ अरू थप जिम्मेवारीहरू जाँदाखेरि यहाँका चाहिँ अरू आन्तरिक जीवनका, पार्टी जीवनका चाहिँ अरू साङ्गठनिक गतिविधिहरूमा केही न केही असर त पर्छ नै। त्यस प्रकारले मलाई लाग्छ अब थप अरू साथीहरूलाई केही जिम्मेवारीमा अपग्रेड पो गर्नुपर्छ कि भन्ने कोणबाट पार्टीभित्र बहस पनि हुनसक्छ। र यति मात्र होइन, तपाईँको चाहिँ पार्टीको चाहिँ यो जुन कोणबाट एउटा सिरिजमा छलफल चलिरहेको थियो, पार्टीलाई आन्तरिक एकतालाई मजबुत गर्दै लिएर जाने भनेर कार्यदल बन्यो, कार्यदलबाट निष्कर्षहरू निक्ल्यो।
यो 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 प्रकरणले पार्टीको आन्तरिक एकतालाई मजबुत गर्नको लागि भूमिका खेल्यो त?
हो त्यो निक्लेको निष्कर्षलाई हो निष्कर्ष निक्लिनलाई कार्यान्वयन गर्ने हो भने एकैचोटि सबै चिजहरू गरे भए पनि हुन्थ्यो, यसरी बिचबिचमा पार्ट पार्ट रूपमा नगरिकन।
यो अहिले नयाँ मन्त्रीहरू चयन गर्दाखेरि चाहिँ जस्तो यसमा एउटा बडा इन्ट्रेस्टिङ पार्ट हामीले विष्णु पौडेल र ईश्वर पोखरेलको गरि नै हाल्यौँ। अर्को एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ हाम्रो लीला श्रेष्ठको जुन छ, उहाँ सिराहाबाट निर्वाचित सांसद, अघिल्लो चुनावको कुरा गर्ने हो भनेदेखि अहिले नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको चाहिँ त्यहाँबाट लफडा पर्यो होइन, चुनावको क्रममा चाहिँ नि मतगणना गर्दा गर्दै स्थगित गरेर फेरि दुनियाँ कतिपयको बुझाइ के थियो कि त्यहाँ धाँधली गरेर प्रचण्डलाई जिताइयो, लीला श्रेष्ठलाई हराइयो भन्ने यस्ता खालको। त त्यही पात्रलाई सर्लक्क टिपेर लगेर मन्त्री बनाउनु भनेको चाहिँ प्रधानमन्त्रीले जानी जानिकन प्रचण्डजीलाई रिस उठाएको अथवा चाहिँ घोचेको जस्तो अर्थ आउँदैन यसको?
त्यस्तो त लिनु हुँदैन, किनभने निर्वाचनको परिणाम चाहिँ एउटा आइसके पछाडि त्यसमा अब के भयो कसो भयो भनेर धेरै पछि व्याख्या गरिरहँदैन। किनभने निर्वाचनको परिणाम चाहिँ आएर त्यो परिणाम चाहिँ स्वीकार गरेर त्यसको प्रमाणपत्र लिन देन गरिसके पछाडि यहाँभित्र के भयो कसो भयो त्यो पछि बन्ने कथाहरू हुन् ती सबै। त्यसो भएको कारणले एउटा चाहिँ के कुरा सत्य हो भने लीला श्रेष्ठ भन्ने व्यक्तित्व हिजो एउटा पार्टीको पार्टी अध्यक्ष प्रचण्ड जो अहिले अब एकीकृत पार्टीको पनि अध्यक्ष बन्नुभयो, जतिको एउटा व्यक्तित्वसँग चुनाव लड्न सक्ने र उहाँलाई चाहिँ त्यस्तै पर्यो भने होइन चुनावमा चाहिँ हराउन सक्ने क्यापेसिटी बोकेको मान्छे त रहेछ नि त, उहाँ त क्यापेसिटी भएकै मान्छे रहेछ, जनताले रुचाएकै मान्छे हुन् भन्ने अर्थमा त लिन सकियो नि त। त्यस भएको कारणले उहाँ जतिको मान्छेलाई तपाईँको चाहिँ मन्त्रीमण्डलमा ल्याउने कुरा हो, विधि प्रक्रिया तपाईँले अघि नै जोडिहाल्नु भयो नि हो, यो नै कुरा, यो नै निर्णय पार्टीको जुन सिरिजमा छलफल चलिरह्यो त्यो छलफलको एउटा चाहिँ निचोडको रूपमा चाहिँ उहाँलाई समेत पनि त्यो निचोडको आधारमा चाहिँ कार्यान्वयनमा ल्याएको थियो भने ओनरसिप सबैको हुन्थ्यो होला। तर उहाँलाई चाहिँ एकपक्षीय रूपमा जस्तो जुन तपाईँले अघि नै भन्नुभयो भने आम बुझाइ चाहिँ यस्तो छ भनेर भन्नुभयो नि, भने त्यो बुझाइमा उहाँलाई किन पुर्याउनु पर्ने, किन उहाँलाई चाहिँ आम बुझाइमा त्यो नपुर्याइकन उहाँ जतिको व्यक्तित्वलाई ठिक निर्णय गर्यो है भन्ने ठाउँमा पुर्याउनको लागि चाहिँ पार्टीभित्रको एउटा समग्र छलफल चाहिँ जरुरी नै हो।
हो। अब यो जुन यो प्रकरणले नि जस्तो चाहिँ प्रचण्डजी पनि चिडिने, माधव नेपाल पनि चिडिने अवस्था त बनेको छ पार्टीमा। अघि तपाईँ जुन भन्नुहुन्थ्यो नि कार्यदलको रिपोर्टलाई हेर्दाखेरि चाहिँ पार्टीलाई अझ समृद्ध गर्ने, आन्तरिक एकता अझ मजबुत गर्ने र एकताको महाधिवेशन गर्ने कार्यभार त त्यो छ नि त होइन, बाँकी कार्यभार त त्यो छ। तर त्यहाँ पुग्नुभन्दा अगाडि नै महिना दिन अगाडि गरेको सहमति त्यो कलमको चाहिँ मसी नसुक्दै फेरि चाहिँ के गरिएको छ भन्दाखेरि सहमति उल्लङ्घन गरिएको छ। अस्ति युवराज खतिवडालाई राजदूत बनाउँदा पनि पार्टीमा सल्लाह छैन, लोकदर्शन रेग्मीलाई मुख्य सचिवबाट डाइरेक्ट राजदूत बनाउँदा पनि संवाद छैन, अहिले मन्त्रीहरू बनाउँदाखेरि पनि नेताहरू वरिष्ठ नेताहरूलाई थाहा पत्तो के पनि छैन। मतलब यसले कसरी पार्टीको एकता मजबुत हुन्छ?
अब त्यसैले त लामो समय हामी पार्टीभित्रको आन्तरिक जीवनमा छलफल पनि चलिरहेको छ। कार्यदल बन्यो, कार्यदलले एउटा रिपोर्ट दियो, त्यो रिपोर्टका आधारमा निष्कर्षहरू निकाल्ने क्रम चलिरहेकै छ। पार्टीको आन्तरिक जीवनको एकता प्रक्रियालाई अझै मजबुतीकरणतर्फ लानको लागि काम पनि भइरहेको छ। त्यसैले यो कामलाई सबै नेताहरूले उत्तिकै गहिराइका साथ, उत्तिकै गम्भीरताका साथ बुझिरहनु भएको छ र अन्ततोगत पार्टीभित्र यस्ता खालका विवादहरू नरहुन् र सबै विवादहरूलाई समाधान गरेर अगाडि बढौँ भन्ने नै मनसाय सबैको हो। त्यही मनसायमा एउटा चाहिँ विधि बसौँ, एउटा सिस्टममै हामी चलौँ भन्ने कुराको हो। सिस्टममा नचल्न खोज्दाखेरि कहिलेकाहीँ निर्णय त्यही गर्नु छ, निर्णय हुने नै त्यही थियो, तर पनि त्यो निर्णयलाई पनि तपाईँको चाहिँ अलि अलि व्यापक दायराबाट चाहिँ निर्णय गर्न पाउँदाखेरि त्यसले अर्थ दिन्छ।
अब यो सिस्टम बनाउने कुरा थियो। यो सिस्टम बनाउने कुरामा अस्ति जुन कार्यदलले एउटा मोटो खाका तयार पार्यो, यो उल्लङ्घन चाहिँ कसले गर्यो?
अब यसमा चाहिँ मैले यो अहिलेको मन्त्रीमण्डलको गठनमा चाहिँ उल्लङ्घन भएको, धेरै उल्लङ्घन भए जस्तो रूपमा म बुझ्दिनँ, किनभने कार्यदलको जुन छलफल प्रक्रिया र अनि कार्यदल पछाडि नेताहरूको बिचको चाहिँ छलफल प्रक्रिया छ, त्यो छलफल प्रक्रियाले केही समय अझै लिन्छ जस्तो लाग्छ, केही समय अझै लिन्छ र केही समय अझै लिने भने त चाडबाड पनि सुरु भयो, चाडबाड सुरु भए पछाडि त्योभन्दा अगाडि तपाईँको त्यो निष्कर्ष निक्लेन भने केही मन्त्रालय, खास गरी सूचना तथा सञ्चार अर्थ मन्त्रालय जस्तो त्यो खाली त राख्नै मिल्दैन।
त्यसो हो भने त त्यसो होइन, खासमा त तपाईँहरूले यसरी छलफल गरे भए हुन्थ्यो नि त। त्यसो भएदेखि यो चाहिँ नि प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दछ कि मन्त्री परिषदको सदस्य हेरफेर, पुनर्गठन आदि इत्यादि, यहाँ पार्टीले हस्तक्षेप गर्ने छैन, यो प्रधानमन्त्रीको अधिकारभित्र पर्छ भने भए त यो त लफडै नहुने रहेछ नि।
होइन, यस्तो चिज हो। यो के चिज हो भने आफू जहाँ उभिन्छ त्यहीँको व्याख्या गर्ने हो मान्छेले। त्यो मान्छेमा गुण भनौँ कि अवगुण भनौँ, त्यो आफू जहाँ हो।
तर यो क्याबिनेट सिस्टमको फेरि त्यो
होइन, यसलाई रिभर्स गरेर बुझौँ न, जस्तो भनौँ न, अहिले तपाईँको चाहिँ प्रधानमन्त्रीको अधिकार क्षेत्र हो भनेर कोही साथीहरू अहिले भनिराख्नु भएको छ र कोही साथीहरू होइन यो पार्टीभित्र छलफल गरेर पार्टीको चाहिँ निर्णयमा पार्टीको चाहिँ उसबाट अगाडि बढ्नुपर्छ भनेर एउटा साथीहरू व्याख्या गरिरहनु भएको छ।
हो।
यही कुरालाई मैले तपाईँ अलि अगाडि लैजाउँ, 66 सालतिर, 66 67 सालतिर म लिएर जान चाहन्छु। त्यतिखेर पार्टी अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। अनि उहाँले केही मन्त्रीहरू नियुक्ति गर्नुभयो। उहाँले भन्नुभयो त्यति बेला यो त प्रधानमन्त्रीको अधिकार हो भन्नुभयो, तर पार्टीभित्र निर्णय गरेर अनि तपाईँको चाहिँ उहाँको अनुपस्थितिमा अरू सदस्यहरू बसेर निर्णय गरेर यो चाहिँ पार्टीमा छलफल नगरिकन वर्तमान प्रधानमन्त्री पनि त्यहाँ हुनुहुन्थ्यो। त्यस भएको कारणले आफू जहाँ उभिन्छ उभिने ठाउँको व्याख्या गर्ने परम्परा चाहिँ हाम्रो एकदमै खराब नेचर हो, होइन? अब तपाईँको कहाँ हुन्छ पार्टीसँग छलफल नगरिकन त्यसरी मन्त्री नियुक्ति गर्न मिल्छ भनेर चाहिँ उहाँलाई त्यतिखेर पार्टी अध्यक्ष झलनाथलाई धेरै अप्ठ्यारो परेको थियो। त्यसैले यो चाहिँ अनि फेरि आज फेरि अब प्रधानमन्त्रीको पक्षमा जसले चाहिँ आफ्नो दृष्टिकोण राखिरहन्छ यो प्रधानमन्त्रीको स्वाभाविक अधिकार हो, प्रधानमन्त्रीले गर्नुहुन्छ नि त भनेर भनिराख्नु भएको छ। त्यसैले यस्तो चिजलाई के हो भने आफू जहाँ उभिन्छ त्यहाँको व्याख्या नगरौँ, चिज के हो होइन, वास्तविकता के हो त्योतर्फ गयौँ भने कन्फ्लिक्ट नै हुँदैन।
त्यसैले त्यो आफू उभिने ठाउँको चाहिँ व्याख्या गरेपछि कन्फ्लिक्ट हुने हो।
यो चिज के हो भन्दाखेरि चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा त यो क्याबिनेट सिस्टम भनेको प्राइम मिनिस्टर क्याप्टेन हो र उहाँको अधिकार क्षेत्रभित्र पर्छ नि, यो शासकीय अधिकारभित्र पर्छ नि, उहाँ पार्टीको पर्दैन नि।
अब यसमा एउटा समस्या चाहिँ के छ भने हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ। त्यसैले पार्लियामेन्ट्री डेमोक्रेसी भने चाहिँ अलिअलि तपाईँको चाहिँ पक्षहरूलाई मिलेर चलाउने नै व्यवस्था हो, विभिन्न पक्षहरूलाई मिलाएरै चलाउने व्यवस्था हो। र कहिलेकाहीँ संसदमा पनि ह्याङ पार्लियामेन्ट भयो भने पक्ष मिलाउनै पर्यो नि, त्यति बेला त प्रधानमन्त्रीको स्वकीय अधिकार भन्न मिल्छ र? त्यसो भए यो पक्षहरूलाई, पक्ष त फेरि पार्टी पार्टी बिचको पनि पक्ष होला, आन्तरिक पार्टीभित्र पनि पक्ष होला। यो डेमोक्रेसी, यो पार्लियामेन्ट्री डेमोक्रेसीको त्यो नेचरै त्यही हो, किनभने त्यहाँ पक्षहरू हुन्छन्, ती पक्षहरूलाई मिलाएर चल्ने व्यवस्था हो यो। तर तपाईँको चाहिँ तपाईँ प्रेसिडेन्सियल सिस्टममा जानुहोस्, डाइरेक्ट पिपुल्सबाट इलेक्टेड प्रेसिडेन्सियल सिस्टममा जानुहोस्, यदि त्यो हो भने यो धेरै पक्षहरू मिलाइरहनु पर्दैन। जो इलेक्टेड हुन्छ र पार्टीभित्र पनि आम कार्यकर्ताको भोट लिएर अध्यक्ष चुन्ने व्यवस्था गरौँ न। हामी तपाईँको चाहिँ अहिले आम कार्यकर्ताबाट भोट प्राप्त गरेर अध्यक्ष चुन्ने व्यवस्थामा छैनौँ। हामी त इलेक्टेड, हामी चाहिँ प्रतिनिधि चुनिन्छौँ अनि ती प्रतिनिधिहरूले चाहिँ अनि चुन्ने व्यवस्था छौँ। र अहिले फेरि पार्टी एकीकरण पछाडि त हामी प्रतिनिधिले चुन्नु पनि परेको छैन, नेताहरू बसेर बाँडफाँड गरेका छौँ, फलानु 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 पोस्टमा भनेर बाँडफाँड गरिदिनु भएको छ। त्यसैले हामीले हामीभित्रको आन्तरिक डेमोक्रेसीलाई पनि मजबुत गर्न सकेका छैनौँ। त्यस कारणले त्यो पक्षहरू मिलाउनु पर्ने कारणले चाहिँ यो खालको विग्रह, यो खालको चाहिँ द्वन्द्व चलिरहन्छ।
यो पक्षहरू जस्तो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा गर्दाखेरि, संसदीय प्रजातन्त्रको कुरा गर्दाखेरि पक्षहरू मिलाउनु पर्छ भन्ने तपाईँको मूल भनाइमा चाहिँ यदि पक्षहरू मिलाइएन भने चाहिँ के हुन्छ?
अब त्यसले त विग्रह त हुन्छ, किनभने विग्रह हुन्छ र हिजो विगतमा पक्षहरू नमिल्दाखेरि पार्टीहरूले ठुल्ठुलो आफ्नो क्षति बेहोरेको छ।
नेपाली कङ्ग्रेसले नै बेहोर्यो,
हुँदा खाँदाको पार्टी, तपाईँ बहुमत प्राप्त पार्टीहरू विभाजन भएर तपाईँको चाहिँ होइन अब छेद विच्छेद भएको पनि हामीले हेरेका छौँ।
कङ्ग्रेसको पनि त्यही अनुभव रह्यो, एमालेको पनि त्यही अनुभव रह्यो।
हो, सबै पार्टी, सबै मै हुँ भन्ने ठुला पार्टीहरू हिजो विगतमा एमाले त्यो बेहोरेको छ, माओवादी केन्द्रले बेहोर्यो, हिजो नेपाली कङ्ग्रेसले बेहोर्यो, इभन राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको चाहिँ टुक्रा टुक्रा भएर आज कमसेकम यसो के नेसनल पोलिटिक्समा आउन सकिन्छ कि भनेर तिनवटा पार्टी एक ठाउँमा मिसिएको छ। आज सबै चेत हन्डर खाए पछाडि त्यस भएको कारणले त्यो त मिलाउनु जरुरी छ,
यदि पक्षहरू मिलाइएन भनेदेखि त्यसले लैजाने भनेको चाहिँ दुर्घटनामै हो।
दुर्घटनामै जान्छ।
अहिले नेकपामा चाहिँ यो पक्षहरू नमिलाउनको लागि प्रधानमन्त्री यसरी चाहिँ नि तिमीहरू जे जे इच्छा लाग्छ गर, म हिँडेँ अगाडि, म चाहिँ मेरो बाटो लागेँ भन्ने तहमा चाहिँ किन पुग्नु भयो त?
त्यसरी पुग्नु भएको जस्तो त लाग्दैन, किनभने यो बिचमा आन्तरिक छलफलमा कार्यदलै बनाएर जुन रिपोर्टहरू बनाएको छ हो, यसको होइन कार्यान्वयनको निष्कर्ष निक्लिन बाँकी होला, छलफलमै होला नेताहरू।
तर त्यसको कार्यान्वयन भएन नि। तर त्यसको मोटो सहमति के हो भने प्रचण्डजीलाई कार्यकारी अध्यक्ष, उहाँले चाहिँ पार्टीको मूल जिम्मेवारी लिने, प्रधानमन्त्रीले मूलत शासकीय कामहरू गर्ने, राज्य सञ्चालन गर्ने र राज्य सञ्चालन गर्दा पार्टीसँग संवाद गर्ने, यही हो नि त सहमति।
अब मूलत तपाईँको चाहिँ कार्यदलको निचोडै त्यही देखिन्छ।
र त्यो त उल्लङ्घन भयो।
मैले फेरि पनि तपाईँलाई जोड दिन चाहन्छु, उल्लङ्घनको अर्थमा होइन कि यसको निचोडहरू निक्लिन बाँकी र कार्यान्वयन गर्नलाई बाँकी नै देखिन्छ।
यसको मतलब
र त्यसैले कार्यान्वयन गर्ने क्रममा
यो हो त प्रचण्ड, माधव नेपाल केही पनि होइनन् पार्टीमा, म चाहिँ अध्यक्ष हुँ, म प्रधानमन्त्री हुँ, यिनीहरू चाहिँ केही पनि होइनन्, मैले पावर चाहिँ यिनीहरूलाई अलिकति चाहिँ दिएको मात्र हो भन्ने अर्थमा प्रधानमन्त्रीले लिनुभएको छ त।
होइन, यो त तपाईँको चाहिँ पार्टी जीवनमा यो नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वमा उहाँहरूको विशिष्ट योगदानहरू छ र कसैले उहाँलाई केही पनि होइन ती व्यक्तित्वहरू भन्ने रूपमा लिन्छ भने आफू पनि फेरि तपाईँको चाहिँ त्यही धरातलमा पुग्छ। त्यसैले यो त उहाँहरूले त्यो तहको नेता नेतृत्व व्यक्तित्वहरूले एकले अर्कालाई त्यसरी नेग्लेक्टै गरेर जान्छ भन्ने त मलाई लाग्दैन। यद्यपि तपाईँको चाहिँ छलफल प्रक्रियाहरूका कतिपय निष्कर्षहरू निर्णयहरू निकाल्न बाँकी र बहसमै भएको हुनाले बहसका निचोडहरू नआइसकेको कारणले कतिपय बिचका चाहिँ दैनन्दिन क्रियाकलाप कामहरू चाहिँ आइपरेको कामहरूलाई अलि सहजीकरण गरौँ त भनेर प्रधानमन्त्रीले आफ्नो स्वकीय अधिकार प्रयोग गरेर त्यो रूपमा अगाडि बढेको होला। त्यसैले अब तपाईँको चाहिँ नेताहरू अब बस्नुहुन्छ घनीभूत रूपमा।
यसलाई यसरी पनि लिन सकिन्छ कि अब सहमतिको लागि एउटा सामान्य प्रयास गर्ने, सहमति हुन्छ ठिक छ, नत्र भने प्रधानमन्त्री आफ्नो बाटो हिँड्ने, अब उहाँको रोड म्याप यही हो भनेर बुझ्न सकिन्छ।
अब यो त यसरी त हिँड्नुहुन्न, यसरी हिँड्यो भने त मैले अघि नै भने अब पार्टीभित्र विभिन्न पक्षहरू हुन्छन् र पार्टीभित्र भएका पक्षहरूभित्र पनि उपपक्षहरू हुन्छन् र तीभित्र पनि तपाईँको चाहिँ फलानु चाहिँ हुने, फलानु चाहिँ किन नहुने भन्ने त आवाज त उठ्छ नै। त्यसैले यो सबै चिजहरूलाई व्यवस्थापन गर्ने भनेको चाहिँ विधि प्रक्रिया नै हो र राम्रो विधि बनाउनु भयो, स्थापित गर्नुभयो, विधि स्थापित गर्नुभयो, एउटा तल रहेको एउटा कार्यकर्ताले पनि ए मेरो पनि पालो आउँछ है, जनताको सेवा गर्ने पालो, कार्यकारी ठाउँ बसेर जनताको सेवा गर्ने पालो मेरो पनि आउँछ भनेर ऊ पनि एउटा चाहिँ आशावादिता, किनभने राजनीतिमा लागिसके पछाडि केही न केही कार्यकारी जिम्मेवारी लिएर जनताको सेवा गरौँ भन्ने भावना सबैको हुन्छ। यद्यपि केही केही मान्छे खराब पनि होलान्, अब कुनै राजनीतिक पद प्राप्त गरेर यसो आफ्नो स्वार्थ पुरा गर्ने, कमाउने, भ्रष्टाचार गर्ने, त्यस्तो जहाँ पनि हुन्छ।
त्यो त भइहाल्छ, त्यो जहाँ पनि हुन्छ, त्यो जहाँ पनि हुन्छ।
त्यसैले अब त्यस्ता चिजलाई
तर एउटा राजनीतिक मान्छेको के हुन्छ नि, मेरो भिजन चाहिँ इम्प्लिमेन्ट गर्न पाइयोस् भन्ने हरेक राजनीतिक मानिसको सोच हुन्छ।
पाइयोस् भन्ने हो।
त्यो राजनीतिक प्राणी तब नै हुन्छ ऊ, त्यति त हुन्छ। तर यो पार्टीको र सरकारको हामीले कुरा गरिराखेका छौँ। सरकारको कुरा गर्दा चाहिँ बडा मलाई इन्ट्रेस्टिङ लागिरहेको छ। यो हप्ता बडा अनौठो अनौठो घटना भएको छ नेपालमा। एकजना पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान बहालवाला प्रधानमन्त्रीलाई बुढी गण्डकी परियोजनामा 9 अरब रुपियाँ घोटाला भएको भनेर अरू दुईजना पूर्व प्रधानमन्त्रीको समेत नाम मुछेर भन्नुभयो र यसको प्रमाण म दिन सक्छु भन्नुभएको छ। त अब एउटा कुरा हामी यसरी भनौँ, अब तपाईँ एउटा जनप्रतिनिधि, सांसद, प्रत्यक्ष निर्वाचित, एउटा पार्टीको जिम्मेवार नेता, एउटा बहालवाला प्रधानमन्त्रीमाथि नै यति गम्भीर आरोप लागिसकेपछि यो विषय छानबिनको विषय हो कि?
अब यो चाहिँ कस्तो चिज हो भने आरोप लाउने लाएर मात्र हुँदैन, यसका कतिपय चिजहरू आउनुपर्छ। र म त के भन्छु भने संलग्न छ, साँच्चै उहाँले भने जस्तो हो भने त यो त गम्भीर कुरा हो। जुनसुकै तहको व्यक्तित्व किन नहोस् उहाँले उन्मुक्ति त पाउनै हुँदैन। तर आरोप लाउँदाखेरि आरोपको चाहिँ जस्टिफिकेसन, त्यसको गम्भीरता, त्यसको गहिराई त्यो त आउनै पर्छ। र तपाईँको चाहिँ भनौँ न कुनै पनि प्रोजेक्टहरू नीतिगत रूपमै हुने हो भ्रष्टाचार। तपाईँको चाहिँ कतिपय प्रोजेक्टहरू, ठुल्ठुला प्रोजेक्टहरूमा कतिपय बिचौलिएहरू खेलिरहेकै हुन्छन्। म के देख्छु भने कुनै बेला 65 सालतिरको कुरा हो, तपाईँको चाहिँ माथिल्लो तामाकोशी जस्तो प्रोजेक्टलाई विदेशीको हातमा तपाईँको चाहिँ सुम्पिन केही मान्छेहरू तयार थिए, तर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नै हो, उहाँले राष्ट्रिय पुँजीबाट बन्न सक्छ भनेर एउटा डिसिजन गरेर त्यति बेला तपाईँको चाहिँ त्यो माथिल्लो तामाकोशीको डिसिजन गर्दाखेरि सबै नेपालका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ लगानी गर्दाखेरि पनि 11 अरब नपुग्ने भए पछाडि उहाँले राज्य कोषबाट चाहिँ दिने क्याबिनेटमा निर्णय गरेर 11 अरब रुपियाँ चाहिँ राज्य कोषबाट हालिदिने त्यो प्रोजेक्टलाई भनेर चाहिँ गर्नुभयो। आज प्रोजेक्ट चाहिँ सुरु भयो, चरणमा छ। त्यो बिजुली नेपालको मेन ग्रिडमा जोडिन्छ त हामीले भारतबाट आयात गरिरहेको बिजुली हामी कटअप गर्न सक्छौँ। तर त्यो प्रोजेक्ट सस्तो प्रोजेक्टको रूपमा त्यति बेला डिफाइन भयो, सुरु भयो, छिटो बन्न सकेको थियो भने सस्तो प्रोजेक्ट। तर आज हेर्दा हेर्दै किन महँगो हुँदैछ, किन ढिला भयो, किन त्यसमा चाहिँ थप थप पैसा चाहिँ अझ अझ बढी गइरहेको छ, हो यस्ता चिजहरूको खोजी गर्ने हो भने त काहीँ न काहीँ कोही न कोही मान्छेहरूको त्यस्तो भेटिन्छ।
बिचौलिया भेटिहालिन्छन्, दलाल भेटिहालिन्छ।
भेटिन्छ। तपाईँको चाहिँ त्यो बुढी गण्डकी पनि भेटिन्छ, तपाईँ माथिल्लो तामाकोशी पनि भेटिन्छ, अरू थुप्रै नेपालका चाहिँ प्रोजेक्टहरूमा तपाईँको मेलम्ची प्रोजेक्ट जस्तामा पनि भेटिन्छ।
हामी जो जो चर्चा गर्दाखेरि म बाबुराम भट्टराईवाला प्रकरण फेरि जोड्छु, तर म यो बिचमा एउटा सानो पुच्छरे प्रश्न सोध्न मन लागेको चाहिँ, हामी बारम्बार चर्चा गर्छौँ नि यो दलाल बिचौलिया के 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 भनेर। वास्तवमा यो देशमा दलाल को हो, बिचौलिया को हो? अनुहार त होला नि त्यसको, कहिल्यै देखिँदैन, कहिल्यै भेटिँदैन, न कहिले दण्डित हुन्छ त्यो।
अब होइन यो यसको होइन नि, यसको कुनै सेप हुँदैन। हेर्नुहोस्, अनुहार पनि यसको फिक्स्ड अनुहार हुँदैन। मैले भने नि कहिलेकाहीँ श्रीमती भएर प्रकट हुन्छ भनेर भन्ने गरेको छु, किनभने कसैले केही काम गराउनु छ अनि त्यो मन्त्रीलाई वा कुनै कार्यकारी प्रमुखलाई उसले कार्यान्वयन गराउनु छ, कुनै जिम्मेवारी ठाउँको चाहिँ प्रमुखलाई कार्यान्वयन गराउनु छ, अनि उसले कसलाई प्रभाव पार्छ त भन्दा उसको घरको श्रीमतीलाई प्रभाव पार्छ। अनि घरको श्रीमतीले यो त गर्नै पर्ने काम रहेछ भनेर प्रकट भएपछि त्यो बिचौले श्रीमती भएर प्रकट भएन र, कहिले दाजुभाइ भएर प्रकट हुन्छ, कहिले पार्टीको कार्यकर्ता भएर प्रकट हुन्छ। त्यसो भएको कारणले तपाईँको चाहिँ
ए जसले प्रभाव पार्न सक्छ त्यही मानिस, त्यही प्रकट।
त्यही बिचौले हो। किनभने तपाईँको चाहिँ एउटा पार्टी एकदम असल कार्यकर्ता, मेरो हिजोदेखिको साथी, एकदम चाहिँ पुरानो पढ्दादेखिको साथी, पार्टीको पनि सँगैको साथी, त्यस कारणले उसलाई भनेपछि त उसले कार्यान्वयन गराइदिन सक्छ भनेपछि ऊ आएर पार्टीको कार्यकर्ताको रूपमा प्रकट हुन्छ। उसले यो यस्तो काम रहेछ, यति यति यसमा यति आउने रहेछ, यति नाफा हुने रहेछ, गरौँ कामरेड, गरौँ मन्त्रीज्यू, सम्भावना हुन्छ। अनि त्यो कहिलेकाहीँ कार्यकर्तै भएर प्रकट भइदिन्छ। त्यसैले यो चाहिँ तपाईँ यसको कुनै रूप, कुनै जात पनि छैन, कुनै रूप रङ्ग पनि छैन, कुनै सेप फिक्स सेप पनि छैन।
ऊ ब्ल्याकमेलिङ गर्दै आउँछ होइन। हिजो चुनावको बखतमा
त्यस भएको कारणले यस्तो चिज चाहिँ यो एउटा प्रवृत्ति हो। हेर्नुहोस्,
यो दलाल बिचौलिया चाहिँ कति हाबी छन् हाम्रो पार्टीहरूमा?
अहिले नेपालको राजनीतिमा यसले निकै ठुलो जरो गाडेको छ, निकै ठुलो, निकै ठुलो।
निकै ठुलो। र त्यो दलाल र बिचौलियाले पार्टीहरू चलाउँछन् कि पार्टीहरूले चाहिँ दलाल र बिचौलियालाई चलाउँछन्?
अब पार्टीगत रूपमा आफ्नो साङ्गठनिक गतिविधिमा त पार्टी आफू स्वतन्त्रपूर्वक चलेकै हुन्छ, तर कार्यकारी जिम्मेवारी जब पार्टीले लिन थाल्छ त्यति बेला दलाल बिचौलिएहरू हाबी हुन्छ, उनीहरू हाबी भइरहेको देखिन्छ।
उनीहरूले चलाउनु, उनीहरूको इन्ट्रेस्ट चाहिँ हाबी भइरहेको हुन्छ है। फेरि यता मूल प्रश्नमा आउँ। यो डाक्टर भट्टराईले जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा गरिदिनुहुन्थ्यो कि आरोप कसमाथि लागेको छ त्यो महत्त्वपूर्ण कुरा हो र कसले लगाएको छ त्यो झन् महत्त्वपूर्ण कुरा हो नि त।
महत्त्वपूर्ण छ।
जस्तो एउटा कोही एउटा सामान्य मानिसहरू जोसँग सूचनाको अलिकति पहुँच कम छ भनेदेखि त्यसले लगाएको आरोपमा चाहिँ होला र भनेर मानिसले शङ्का गर्ने ठाउँ रहन्छ। तर यो देशको अर्थमन्त्री भएर चलाइसकेको, प्रधानमन्त्री भएर देश चलाइसकेको मानिसले बहालवाला र केही भूतपूर्व प्रधानमन्त्रीहरूको नाम तोकेर फेरि अरबौँ भनेको छैन क्या, 9 अरब भनेर तोकेरै भनिएको छ भनेपछि यो विषय फेरि पनि त्यही प्रश्न रह्यो, यो विषय कति महत्त्वपूर्ण भयो?
अब होइन होइन, यस्तो विषयहरू त समयक्रममा छानबिन त हुन्छ नै।
अब प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्यो कि उठेन यही कारणले?
तपाईँको चाहिँ छानबिन हुन्छ। म तपाईँलाई बताउँ, कुनै बेला फास्ट ट्र्याककै कुरामा पनि हामीले पार्लियामेन्टभित्र पनि छलफल गऱ्यौँ। यसको जति सुरुको इस्टिमेट लागत होइन, जुन इस्टिमेट निक्ल्यो, लागत अनुमान निस्क्यो, पछि केही समयपछि नै त्यसको चाहिँ झन्डै डबलभन्दा बढी चाहिँ इस्टिमेट बढायो। किन बढायो, के कारणले बढायो, कसलाई दिनको लागि बढाइयो भने यस्ता कैयौँ चिजहरू हुँदो रहेछ। त्यसैले बुढी गण्डकीमा पनि यस्ता कतिपय चिजहरूले घर गरेका हुन सक्छन्। किनभने कसैलाई दिँदाखेरि त्यो ठुल्ठुला प्रोजेक्टमा केही अरब घटबट हुने कुरा त सामान्य कुरा हुँदो रहेछ। त्यस भएको कारणले केही तपाईँ इस्टिमेटमै चाहिँ बढाइदियो, त्यसको अङ्क बढाइदियो, त्यो किन बढ्छ होला, वास्तविक त्यसको लगानी खर्च कति हुने हो, त्यसको फेरि अर्को कुनै स्वतन्त्र निकाय हुन्छ त त्यत्रो प्रोजेक्टलाई करोडौँ रुपियाँ लगाएर अध्ययन गर्ने कुनै निकाय हुन्छ त भन्दा हुँदैन। तपाईँ म त्यो अध्ययन गर्न सक्छौँ, किनभने तपाईँ हामीसँग करोडौँ रुपियाँ त हुँदैन, अनि किन गरिरहने हामीले?
हुँदैन।
तर त्यो अध्ययनै गर्ने निकायलाई बढाइदेऊ, सक्यो नि। अब कसले बढाइदिन्छ, अर्को कसले हेरिदिन्छ? त्यस प्रकारले जो त्यही भएर बिचौलिएहरू ती प्रकट हुन्छ, त्यही उसले चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ मार्जिन बढाइदिन्छ।
अब यो नैतिकताको प्रश्न बनेन प्रधानमन्त्रीको लागि।
अब चिज चाहिँ के हो भने यसको चाहिँ जसले आरोप लगाए उहाँले त अब त्यसको पुष्टि त गर्नै पर्छ।
यो चाहिँ आरोप लगाउनेले पुष्टि गर्ने कि हामी कहाँ त अन्य निकायहरू छन् जस्तो अख्तियार छ, संसदमै भनौँ लेखा समिति छ।
छन्, निकाय छन्, तर पनि तपाईँको चाहिँ होइन होइन त्यसो भए यस्तो हो, मैले कसैलाई म भनौँ न पूर्व मन्त्री, मैले अहिले बालवाला सबै मन्त्रीलाई मैले आरोप लगाइदिएँ होइन, मलाई भन्न मन लाग्यो भनिदिएँ, अनि त्यसपछि त्यो चिज चाहिँ अनि छानबिन गर्दै हिँड्छ र
तर तपाईँले भन्दाखेरि पनि त्यतिकै त भन्नुहुन्न नि, तपाईँसँग एउटा राजनीतिक पुँजी छ, सामाजिक पुँजी छ, त जथाभावी बोल्दाखेरि तपाईँको त्यो छवि सम्पूर्ण रूपमा गिर्छ।
हो।
ए कस्तो मान्छेले चाहिँ यार यो शेरवहादुर तामाङ त मान्छेले त भोलिदेखि तपाईँको टिप्पणी गर्न थाल्छ नि त, त्यो चिज त तपाईँ ख्याल गर्नुहुन्छ नि त।
अब त्यसैले कतिपय चिज त्यो त भन्नु हुँदैन।
अथवा पोलिटिकल स्टन्टको लागि मात्र यस्तो कुराहरू भनिन्छ?
पोलिटिकल स्टन्टको लागि बोल्ने हो भने त्यो त खराब कुरा हो, त्यो त गर्नै मिल्दैन। तर जहाँसम्म तपाईँको चाहिँ
त्यसो भए डाक्टर भट्टराईको कुरालाई हामीले चाहिँ यो यस्तो त भइरहन्छ राजनीतिमा भनेर नजरअन्दाज गर्न सक्ने ठाउँ छ?
होइन, यसको तपाईँको चाहिँ विगतदेखिको निर्णय प्रक्रियाहरू र यसको चाहिँ निर्णय कसरी भयो भन्ने कुराको राम्रोसँग हेर्ने हो भने तपाईँलाई एउटा उदाहरण दिउँ न, जस्तो मेलम्ची खानेपानी आयोजना विगतमा सिन्धुपाल्चोकबाटै ल्याउने, मेरै चुनाव क्षेत्रबाट आउने हो।
त्यो पनि कन्ट्रोभर्सियल छ नि। तपाईँकै चाहिँ गाउँबाट ल्याउनु पऱ्यो नि यहाँ त।
त्यहाँ चाहिँ बाहुनी पार्टीदेखि लिएर सिन्धु अडिट मार्ग भन्छ त्यसलाई, त्यो चाहिँ झन्डै 18 किलोमिटरको सडक हो। कुनै बेला तपाईँको चाहिँ त्यो सडकको टेन्डर भयो, एउटा ठेकदारले ठेका लियो, उसले काम गर्यो। कुनै बेला त्यति बेला बालवाला प्रधानमन्त्री, एकजना बालवाला प्रधानमन्त्रीको चाहिँ निर्णयमा त्यो जतिमा टेन्डर भएर काम भयो, पछि क्याबिनेटकै निर्णयबाट त्यो नीतिगत निर्णय भनेर चाहिँ त्यसको ठिक डबल भुक्तानी गर्ने स्थिति बन्यो। क्याबिनेट त्यसलाई चाहिँ भियो भन्छ कि के भन्छ। अनि त्यसपछि त्यही केसमा कुनै बेला बालवाला प्रधानमन्त्री त्यही केसमा तपाईँ जेलमा परेको छ। अब यो इतिहास खोतल्नु होला।
हो।
त्यसैले तपाईँको चाहिँ किन त्यसो गर्यो होला होइन, यस्ता कैयौँ चिजहरू, हिडन चिजहरू छ र नेपालको राजनीतिमा यस्ता चाहिँ अलि प्रभावशाली व्यक्तित्वहरूको प्रभावको कारणले तपाईँले भने जस्तो संस्थाहरूले काम गर्छ भन्ने कुरामा आम जनतालाई पनि धेरै विश्वास चाहिँ छैन।
विश्वास छैन।
त्यसैले अब ती संस्थाहरू स्वतन्त्रपूर्वक उनीहरूको स्वतन्त्र संवैधानिक हैसियत तपाईँले कायम गर्नुभयो भने ती संस्थाहरूले त्यहीपूर्वक काम गर्छ, नत्र भने त्यहाँ इन्फ्लुएन्स हुनसक्छ, त्यस्ता संस्थाहरूले चाहिँ त्यसरी काम गर्न सक्दैनन्।
यही विषयलाई चाहिँ आधार मानेर ठिक छ, म माथि प्रश्न उठ्यो, म विश्वासको मत लिन्छु संसदमा भनेर प्रधानमन्त्रीले भन्नुपर्ने हो कि?
अब अलरेडी विश्वासको मत प्राप्तै ठाउँ हो, त्यसलाई फेरि पुनः पटक पटक जाँचिरहनु पर्ने कि त कसैले अविश्वास हालेको हुनु पर्यो, कसैले चाहिँ उहाँमाथि अविश्वास छ भनेर भन्नु पर्यो। आजसम्म कुनै एकजना पनि मान्यले स्वयं आरोप लगाउने मान्यज्यूले नै अविश्वास छ भनेर कसैले दर्ता गर्नुभएको छैन। त्यसैले अब बाहिर बोलेर भन्दा यसलाई कार्यरूपमै अगाडि बढ्ने हो भने उहाँले भन्न सक्नु पर्यो कि म अविश्वास छ भनेर। अनि त्यसो हुँदाखेरि विश्वास दिने कि अविश्वास दिने भन्ने कुरा त पार्लियामेन्टको विषय दिएर।
तर एकजना मन्त्री जो सञ्चार मन्त्री हुनुहुन्थ्यो, एकजना मानिसले भन्यो कि उहाँले मसँग 70 करोड रुपियाँको बार्गेनिङ गर्नुभएको छ भनेर, त्यसको अडियो टेप पनि सार्वजनिक भयो, म स्रोत हुँ भन्नुभयो उहाँले। उहाँको त जागिर गयो त मन्त्रीबाट।
अब त्यही त त्यो हो, त्यो कुरा बाहिर आए पछाडि उहाँले नैतिक हिसाबले अब म त्यहाँ नर छानबिन गरियोस्, उहाँले पनि हो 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 अब छानबिन गरियोस् भनेर उहाँले चाहिँ अब भन्नुभएकै छ सार्वजनिक रूपमा।
तपाईँ स्वयं एउटा उदाहरण हो। त मन्त्रीको लागि नैतिकताको प्रश्न हुने, प्रधानमन्त्रीको लागि नहुने हुन्छ र?
सम्भवतः अब केही अड्डा अदालतहरूमा उहाँले निवेदन पनि दिनुभएको छ कि छानबिन गरियोस्, किन म माथि यत्रो प्रश्न उठिसके पछाडि छानबिन गरोस् भनेर भन्नुभएको छ।
त्यही त।
तर अब यो अहिलेको यो चाहिँ बोलीमा पूर्व प्रधानमन्त्रीज्यूले कुनै एउटा कार्यक्रमको प्रसङ्गमा अब बोलेको र बोलेको कुरालाई त्यसको त्यो आयोजनाको चाहिँ हिजो विगतदेखिको निर्णय प्रक्रिया हेर्ने र यसको चाहिँ
नै मैले यसमा छोटो उत्तर चाहेँ। मैले यसमा एउटा छोटो उत्तर तपाईँसँग के खोजेको भने, एउटा मन्त्रीले चाहिँ नि एउटा शब्द चिप्लिँदाखेरि राजीनामा दिनुपर्ने, एउटा मन्त्रीलाई यति करोड रुपियाँको बार्गेनिङ गर्यो मलाई फलानुले भन्दाखेरि उसले राजीनामा दिनुपर्ने, प्रधानमन्त्रीको हकमा यो नजिर किन लागू हुँदैन? मैले यति मात्र जान्न खोजेको।
यस्तो जस्तो तपाईँको चाहिँ हामी रो हकमा के हो भने इभिडेन्स छ, किनभने उहाँको हकमा पनि त्यो शब्द बोलेको इभिडेन्स देखिन्छ, मेरो हकमा पनि मैले बोलेको शब्द चाहिँ काहीँ न काहीँ त्रुटिपूर्ण शब्द बोलेको जस्तो देखिन्छ होइन, त्यो इभिडेन्स बेसमा जान्छ। त्यसो भए त्यो त उहाँले एउटा चाहिँ कसैले आरोप लाउनु त्यो त इभिडेन्स त होइन।
त्यो पनि त एउटा पूर्व प्रधानमन्त्रीले मूल्य अङ्क तोकेरै लगाउनु भनेको पनि त एउटा एभिडेन्स हो।
अब होइन, त्यसो त त्यो इभिडेन्स त त्यही त जसले पनि लगाइदिँदा हुन्छ, त्यसले जसले लगाइदिन साथ अनि त्यसपछि नैतिकताको प्रश्न उठ्दै जाने हो भने जसले पनि लगाइदिए भयो। त्यसैले हो उहाँ जतिको एउटा व्यक्तित्वले त्यो चाहिँ त्यत्तिकै लगाएन होला भन्ने जुन आम बुझाइ हो नि, हो यो बुझाइको हकमा चाहिँ यस्ता कतिपय चिजहरू चाहिँ क्लियर हुनु जरुरी छ।
त्यसो भएदेखि
त्यसैले त मैले भने नि यो शासन व्यवस्था, यो लोकतान्त्रिक शासन व्यवस्था, गणतन्त्र भनेको चाहिँ प्रश्न गर्ने व्यवस्था हो, प्रश्न गर्ने व्यवस्था हो। प्रश्न ठुल्ठुला प्रश्न हुन सक्छन्, प्रश्नको उत्तर दिनुपर्छ। जसले प्रश्नको उत्तर दिँदैन जनताले 5 वर्षपछि उत्तर दिन्छ। यो प्रश्न सिम्पल, सबै छौँ, स्वयं उहाँ राष्ट्रपति, प्रधानमन्त्री सबै मान्छे प्रश्नको घेरामा छौँ र यो तपाईँको चाहिँ यो व्यवस्थै प्रश्न गर्ने व्यवस्था हो।
प्रश्नको घेरामा हामी सबै छौँ, प्रधानमन्त्री पनि राष्ट्रपति पनि।
प्रश्न गर्न पाउनुपर्छ भनेरै हामीले हिजो प्ले कार्ड बोकेका हौँ।
प्रश्नहरू त थुप्रै गर्न पाइने भयो, उत्तर चाहिँ नदिने अनि गल्ती कमजोरी पनि नसच्याउने, यो कस्तो व्यवस्था भयो?
हो यो त यस्तो हो। त्यसैले त हामी 5-5 वर्षमा इलेक्सन गर्ने विधि बनाएका छौँ। प्रश्नको उत्तर दिन्छ, सही उत्तर दिन्छ, फेरि जनताले जिन्दाबाद गर्छन्। अनि प्रश्नको उत्तर दिँदैन, कहिलेकाहीँ उत्तर दिँदा पनि गलत उत्तर दियो भने अनि जनताले त सजाय गरिहाल्छन् नि।
यो सजाय व्यक्तिलाई मात्र हुन्छ कि व्यवस्थालाई पनि हुन्छ?
व्यवस्थालाई हुन्छ, पार्टीलाई हुन्छ, कहिलेकाहीँ व्यवस्थै परिवर्तन भएको छ।
अहिले मानिसमा जुन फ्रस्ट्रेसन देखिएको छ, व्यवस्थामाथि प्रश्न उठेको,
म फ्रस्ट्रेसन चाहिँ अहिले व्यवस्थामाथिको प्रश्नमा देख्दिनँ, व्यक्तिमाथिको, शासन सत्तामाथिको, त्यस पछाडि पार्टीहरूमाथिको, पार्टीका नेताहरूमाथिको चाहिँ देखिन्छ,
व्यक्तिमाथिको त्यो चरणमा देख्नुहुन्छ।
त्यो चरणमा छ।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता शेरवहादुर तामाङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।